यो हाम्रो देशको मन्त्रीहरूलाई के रोग लागेको होला श्याम सर, जो पनि खालि विवादमा मात्रै पर्छन्। हिजो भर्खरै कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिए, उहाँ निकै विवादित हुनुहुन्थ्यो। अब फेरि अहिलेको खेलकुद मन्त्री बब्लु गुप्ता निकै विवादित बनेका छन्। कारण के भन्दाखेरिमा राजीनामा दिनुभन्दा अगाडि एकचोटि अमेरिका घुमेर आउँछु भनेर उहाँले भन्नुभयो रे र अमेरिका जानको लागि हुँदै नभएको नक्कली आयोजक खडा गरेर उहाँको अहिले अख्तियारमा मुद्दा पनि परिसकेको छ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
यो 12 बुँदे नै एउटा षड्यन्त्र हो, होइन?
अह
अब यो षड्यन्त्रभित्र जो जो छ तिनीहरूले बवाल नगरे कसले गर्ने? तपाईँले गर्ने होइन क्यारे, मैले गर्ने होइन क्यारे, हो कि होइन?
अह
यो मन्त्रीमण्डल पनि नेपालीको लागि होइन, देखियो।
अह हो अह
अब पार्टीको कुरा गरौँ भनेदेखि सबै पार्टीमा भद्रगोल छ है, कोही पनि जनतामा जानलाई डराइराखेका छन्, होइन? अहिले एउटा स्वतन्त्र पार्टी छ, त्यसमा पनि लफडा छ, होइन? अब कुलमान के हो कसो हो, भोलि गएर नैतिकताको कुरा आएको छ, भोलि हाम्रो रविकै कुरा छ, बालेनकै कुरा छ, भोलि के हुन्छ कसैलाई थाहा छैन।
अह
त्यस कारणले अहिले देश एउटा नराम्रो उसमा चङ्गुलमा फसेको छ क्या। त यस्तो बेलामा झन् हाम्रा वरिपरि भारत, चाइना र अमेरिका यो तिनटामै आपसमा लडाइँ भइराखेको बेलामा झन् हामीलाई अप्ठ्यारो छ नि त। हामीले त अहिले नेपालीको लागि, नेपाल बचाउनको लागि हामीले काम गर्नुपर्ने हो। आज कति भयो? 25 भयो कि 26 भयो? आज 26 भयो क्या अरे, होइन?
अह अह हो होइन होइन 25 आज।
होइन, 25 भयो। अब पर्सि कङ्ग्रेसका पनि भेला हुँदैछन्।
हो हो।
त्यसैबाट एउटा नयाँ सोच, राष्ट्रिय सोच आओस्, त्यहाँ गगनको सोच नहोस्, शेखरको सोच नहोस्, त्यहाँ हाम्रो शेरबहादुर र आर्जुको सोच नहोस्, त्यहाँ राष्ट्रिय सोच आओस्, त्यहाँ सबै मिलेर अब देश कसरी बचाउने भन्ने त्यो 2 दिनको चिन्तन चाहिँ होस्, मेरो चाहना त्यो छ।
जस्तो यो यसरी जताततै उथलपुथल भइरहेको बेलामा, विभिन्न आरोप प्रत्यारोप भइरहेको बेलामा हिजो केपी शर्मा ओलीले सुशीला कार्कीलाई गएर भेट्नुभयो, झन्डै 3-4 घन्टा लामो उहाँहरूले संवाद गर्नुभयो। यो संवादले के अर्थ राख्छ अब केपी शर्मा ओली र सुशीला कार्कीको संवादले?
यो अहिलेको जुन भू राजनीति छ नि गोकर्ण भाइ, त्यसले यो पुरानो व्यवस्था, पुरानो नेता त्यो सबैलाई फ्याल्दैछ।
अह
त्यसैको असर हो क्या अहिले कङ्ग्रेसभित्र पनि।
हो
एमाले फ्याल्न सकेन, हो कि होइन?
हो
माओवादीले नाम फेरेर ढाकछोप गर्न थाल्यो, ढाकछोप गरेको, चोकेन त किन चोकिन्थ्यो र, ढाकछोप गरेको हो।
चोखियो। अह हो अह अह
कङ्ग्रेसमा सक्कली लफडा छ।
अह
अब त्यहीँबाट 7 साल पनि कङ्ग्रेसकै नेतृत्वमा अगाडि बढेको हो, 36 साल पनि कङ्ग्रेसकै नेतृत्व हो, 46 साल पनि कङ्ग्रेसकै नेतृत्व हो, 62 साल पनि कङ्ग्रेसकै नेतृत्व हो। साँच्चै भन्नु पर्यो भने, दुःखले भन्नु पर्यो भने 59 सालको राजाले लिँदाखेरि पनि यही शेरबहादुरको कारण हो नि त।
हो
उसले चुनाव गराइदिएको भए यो चिज हुन्थ्यो त।
अह
आफू राजनीति गर्दाखेरि प्रजातान्त्रिक कुरा नगर्ने, बहुदलीय कुरा नगर्ने, आफ्नो स्वार्थले कुरा गर्ने, यो सबै चिजले गरिदिँदाखेरि आज देश यो फुट्न आँटेको छ क्या। यो जुन आउँछ नि भोल्केनो, के भन्छ, ज्वालामुखी, होइन, ज्वालामुखी भएर फुट्न आँटेको छ।
भोक अह हो
यो जनताले सहन सक्दैन। यसपालि अगर पर्सि 27 गते र 28 गतेको भेलामा त्यहाँ खालि शेरबहादुर फ्याल्ने र गगनलाई राख्ने जुन चिज अर्जुन नरसिंहहरूले गर्दैछन् अघि, त्यो भयो भने अर्को दुर्घटना हुन्छ, अर्को दुर्घटना हुन्छ।
हो हो अह जस्तो शेखरले अहिले कङ्ग्रेसभित्रको कुरा गर्दाखेरिमा शेखरले पछिल्लो समयमा आएर धोका दियो, शेखर बिक्यो भन्ने कुरो पनि छ नि। अहिले शेरबहादुरले के लालीपप देखाइदियो शेखरलाई, अहिले विशेष महाधिवेशन गर्नु हुँदैन भन्ने पक्षमा पुगे शेखर भन्ने कुरो छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो त अब 2 दिन पर्ख्यौँ, होइन, यी ती नै को सही छ को गलत छ त्यो सबै थाहा हुन्छ।
अह
अहिले भनौँ न, 1500वटा कोठा यिनीहरूले बुक गरिसके, त्यो ठिक गरे, 15 करोड रुपियाँ उठेको छ।
अह। हो। अह।
सानो शक्ति त पक्कै छैन होला।
हो।
अब त्यहाँ भन्ने हो भनेदेखि कसले पैसा दियो होइन, 15-15 करोड त गगनले आफूले निकालेको त पक्कै होइन होला, त्यो बाहेक पनि अरू चिज पनि होला।
अह। अह। सानो पैसा होइन। अह।
यो भू राजनीतिको खेल हो क्या। यो के छ भने घुमाई फिराइकन अमेरिकनहरूले आफ्नो यहाँ वर्चस्व कायम गर्न खोजेको हो।
अह।
अहिले इरानमा पनि उसले वार्निङ दिइसक्यो, हो कि होइन?
हो। अह।
हिजो त बगदादमा त बगदाद अरे तेहरानमा, त्यहाँको क्यापिटलमा होइन, राजधानीमा त ठुलो लफडा भएछ त्यहाँ, हो कि होइन?
अह। हो। अह। अह।
त्यहाँ आन्दोलन ठुलो भएछ, त्यहाँ पुलिसहरूलाई गोली हानेछन्।
अह।
एउटा गाडी देखाउँदै थियो होइन, भाइरल भएको थियो, त्यो टिभीमा पनि देखाउँदै थियो, गाडी चाहिँ बुलेट प्रुफ छ, नभएदेखि सबैले गोली हान्यो, गोली लागेको पनि देखाएको थियो। भनेपछि त्यहाँ त अस्तिको हाम्रो 24 गतेको सरह अझ बेसी छ होला त्यहाँ, किनभने त्यहाँ त जनसङ्ख्या बेसी छ नि हामीभन्दा पनि, हो कि होइन?
अह। हो। अह।
त्यहाँको आर्मी पनि बेसी छ, त्यहाँको फौजको पनि इक्विपमेन्टहरू सबै चिज अहिले मोडर्न छ, हाम्रो जस्तो पुरानो आर्मी त पक्कै छैन होला त्यहाँ, हो कि होइन?
हो।
त्यसको असर पर्दैछ नि त्यहाँ। जब अमेरिकाले जबरजस्ती गर्दैछ भने यहाँ पनि जबरजस्ती गर्छ। अब हामीले हेर्नु के छ भने हामीले नै सुझबुझ देखाएर नेपाललाई एउटा निकास दिन्छौँ कि एउटा नयाँ नेतृत्व ल्याएर आएर सर्वपक्षीय एउटा भेला गरेर चाहिँ अब जनताले भन्नु पर्यो अब अति भयो, अब कङ्ग्रेसलाई पनि विश्वास गर्न सकिँदैन, एमालेलाई पनि सकिँदैन, नयाँ पार्टीलाई पनि सकिँदैन, अब सर्वपक्षीय मिटिङ राख, त्यसपछि अनि राष्ट्रको कुरा गर, अनि मात्रै चुनावमा जाऊ भनेर अब जनताले सडकमा आउने बेला भएको छ। यो चिज अब भनौँ भनेदेखि के भनौँ होइन, हर्कले उठाउनु पर्ने हो, मलाई हर्क र दुर्गाले उठाउनु पर्यो।
भनेको हर्क साम्पाङले पनि अब सर्वपक्षीय सरकारको माग गर्ने बेला भयो।
सर्वपक्षीय बैठक राखेर चुनावमा गएन भने हर्क पनि जोकर मात्रै हुने त होला नि। 10वटा 20वटा 15वटा सिट ल्याएर ल 50वटा सिट ल्याए पनि त्यहाँ बार्गेनिङ गरेर दलाली गर्न त हर्क पक्कै जान खोजेको होइन होला त।
अह।
अगर ऊ साँच्चै नै देश बनाउन गएको हो भनेदेखि यो चुनावमा जानुभन्दा पहिले यो व्यवस्थामा आमूल परिवर्तन ल्याउनु पर्यो। त्यो गर्यो अहिले हर्कले पनि, हर्क हुन्छ नेता भनेको, हर्क नेता हुन्छ नि।
अह। अब उहाँ त फेरि चुनाव प्रचार प्रसारमै लागिराख्नु भएको छ, सर्वपक्षीय सरकारको त उहाँले केही कुरै उठाउनु भएको छैन।
चुनाव त धेरै टाढा छ भाइ, धेरै टाढा छ होइन।
धेरै टाढा छ, आइसक्यो त घोडै मुनि।
त्यो डेट पो आएको छ त त्यो चुनाव गर्नको लागि।
अह।
अहिले तपाईँले 130 1,30,000 कि 35,000 तपाईँ पुलिस भर्ना गर्दै हुनुहुन्छ, 80,000 सेना खटिँदैछ भनेको छ अरे, परिचालन भएको छ भनेपछि त सारा आर्मी लागेको छ।
म्यादी। परिचालन गर्ने भनेको छ। हो। हो।
त्यस बेला चाहिँ अगर हिंसा भइदियो, भड्किदियो, म देख्दैछु हिंसा भड्किन्छ, त्यो एमालेबाटै भड्किन सक्छ, यो नयाँ कम्युनिस्ट पार्टीबाट भड्किन सक्छ, हुँदा हुँदा यो स्वतन्त्र पार्टीबाट भड्किन सक्छ।
अह। अह।
त्यो अस्तिको जुन हिंसा गर्ने जुन 24 गतेको जुन शक्ति थियो त्यो आउन सक्छ।
अह।
त्यस बेलामा यो 80,000 सेना त गाउँ गाउँमा हुन्छ, त्यस बेला के गर्छ?
गाउँ गाउँमा हुन्छ, सहरमा हुँदैन।
त्यस बेला सेना सिद्धिएला, नेपालको सेना सिद्धिएला।
अह।
यति सिरियस कुरा चाहिँ
भनेपछि अब यहाँ कुनै शक्तिले यहाँनिर त्यो मौका हेर्दैछन् जतिखेर यो सहरबाट सेनाहरू गाउँ गाउँ पुग्छन्, सुरक्षा एकदमै फितलो हुन्छ सहरमा, त्यो बेलामा एकैचोटि आक्रमण गर्छन्।
कुन शक्ति होइन कि जुन शक्तिले 24 गते हिंसा गर्यो त्यही शक्ति 21 गते आउँछ
अह। चुनावको बेलामा।
चुनावको बेलामा। त्यस कारणले हर्कलाई मेरो सल्लाह यहाँबाट के हो भनेदेखि सर्वपक्षीय भेला गरेर मात्रै चुनावमा जाऊ न, जाऊ न 21 गते नै जाऊ, तर 7 दिनभित्र चाहिँ बोलाऊ।
अह।
अब त्यो आन्दोलन गरेर आएर घेर सिंहदरबार। यो प्रधानमन्त्री यो मन्त्री काम लाग्ने रहन्छ भन्ने कुरा त देखियो नि त, हो कि होइन?
अह। हो। अह
मन्त्रीकै टुङ्गो छैन, एउटा मन्त्री अमेरिका जान खोज्दैछ, एउटा मन्त्री अहिले राजीनामा गरेर पनि म पार्टीमा छुइनँ भन्दैछ। अनि यस्ताको भरले तपाईँ देश दिने हो? हर्क भाइलाई मेरो सल्लाह, दुर्गा र हर्क मिलेर सर्वपक्षीय मिटिङ माग र के चाहिने हो संविधानमा संशोधन, नयाँ व्यवस्था के चाहिने हो त्यो भनेर त्यसको लागि चुनावमा जाऊ।
अह
मेरो सल्लाह त्यो हो। मेरो विचारमा कङ्ग्रेसले पनि त्यही गर्छ होला।
पार्टी हुनेहरू पार्टी जोगाउनमा व्यस्त छन्, देश कसले जगाइदिने?
हो, त्यही चिज त दुःखको कुरा छ त। हामी जनतालाई म किन कराउँछु?
अह
मैले कराएको त एउटै कारण हो नि भाइ।
हो।
त्यो के हो भनेदेखि देश डुब्दैछ, देशलाई कसैले हेरेको छैन, न शेरबहादुरले हेरेको छ, न आर्जुले हेरेको छ।
न ओलीले।
अब अहिले त तपाईँले शेखरको पनि नाम लिनुभयो, तर शेखरलाई 3 दिन अरू टाइम दिनुहोस्, 4 दिन दिनुहोस्।
अह
4 दिनपछि शेखर वास्तवमा राष्ट्रको लागि अगाडि बढेको छ कि छैन त्यस बेलामा तपाईँहरू उसको मूल्याङ्कन गर्नुहोला।
अह
म पनि गर्छु नि, मेरो कामै त्यही हो।
अह हो।
गगन के हो तपाईँलाई 4 दिनभित्र थाहा हुन्छ। यिनीहरू आफ्नो पार्टीको गुटलाई अगाडि बढाउन खोजेको हो कि पार्टी कब्जा गर्न खोजेको हो कि देशको लागि गरेको हो भन्ने कुरा त्यो पनि क्लियर हुन्छ।
अह अह
हुन्छ कि हुँदैन? अब 4 दिन पर्ख्यौँ न, के बिग्रेको छ?
अब 4 दिनमा भनेपछि केही निर्णय या केही बाटो पहल हुन्छ।
मैले 4 दिन किन भने आज 25 भयो, 26, 27, 28, 29 होइन, 4 दिनमा त यहाँ आरपार हुन्छ।
हो, 26, 27, 28। अह
त्यो शक्ति 24 गतेको शक्ति जुन 21 गते हिंसा गर्न तयार भएर बसेको होला, त्यसले पनि आफ्नो रङरूप देखाउँछ।
भनेपछि काङ्ग्रेस पार्टीबाटै अब राजनीति खेल्न खोजिएको हो अब विदेशी शक्तिले।
त्यो भेलाबाट
अह एमालेबाट सम्भव भएन, अब कङ्ग्रेसबाट।
कङ्ग्रेसबाट त्यो भेलाबाट त्यहाँ त जो आउँछन् होइन, भित्र के छ मलाई थाहा छैन, तर कङ्ग्रेसमा भर्ना भएका क्रियाशील सदस्य भएका, महाधिवेशन सदस्य भएका त कमसेकम मल्टिपार्टी सिस्टम र डेमोक्रेसी भन्ने बुझेको मान्छे त पक्कै होला।
अह अँ
नभए कङ्ग्रेसमा किन भर्ना भयो त? किन कङ्ग्रेसमा उसले चाहिँ मेम्बरसिप लियो त?
हो। अह
एमालेमा जान्थ्यो होला, माओवादीमा जान्थ्यो होला, स्वतन्त्रमा जान्थ्यो होला। अझ पनि 9 लाख त छन् नि,
हो।
तिनीहरूकै 4000 चाहन्छन्। अहिले के अरे महाधिवेशन सदस्यहरू आउँदैछन्, तिनीहरू त कतै गएका छैनन्, स्वर्णिम जस्तो गएका त छैनन्, हो कि होइन?
हो। अह अह
त्यो तिनीहरूबाट एउटा राष्ट्रिय चिन्तन यो कस्तो हो भन्नुहुन्छ भने जब ठुलो एउटा यज्ञ लाग्छ नि, त्यो यज्ञमा सबैतिरबाट चाहिँ विद्वानहरू आउँछन्।
हो हो हो।
त्यो खालि होम गर्ने मात्रै होइन नि काम त। त्यो यज्ञले के गर्छ भने विद्वानहरूको एउटा जमघट हुन्छ, उनीहरूले एउटा चिन्तन गर्छन्।
हो।
यो पहिले पहिले यो कुम्भहरू किन गराउँथे भनेदेखि भारतका कुना कुनाबाट विद्वानहरू आउँथे, त्यहाँ छलफल गर्थे।
अह
अस्ति देख्नुभयो नि भाइले, त्यहाँ कतिवटा अखाडाका साधु सन्त आएका थिए।
हो।
त्यहाँ उनीहरूले राष्ट्रको विषयमा चिन्तन गर्छन्। अब त्यस्तै यो पनि कङ्ग्रेसको पर्सिको भेला चाहिँ त्यो एउटा राष्ट्रिय चिन्तन गर्ने, हामीलाई पनि विश्लेषण गर्ने, हामीले पनि त्यसमा ध्यान दिने किसिमको चाहिँ त्यहाँ चिन्तन होस् भनेर चाहन्छु म। त्यहाँ शेरबहादुरलाई गाली गर्नु पर्दैन, आर्जुलाई गाली गर्नु पर्दैन, 23 गते र 24 गतेको कुरा भनिराख्नु पर्दैन। अब के त, अब के देशको के
त्यहाँ अब त्यो अलिकति हुलदङ्गा हुने, झगडा हुने, लफडा हुने, अस्ति अलिकति त्यो गगन पक्षको मान्छेले त्यो विमलेन्द्र मिनीमाथि गरेको आक्रमणबाट पनि सङ्केत देखिएको छ। त्यसरी झन् सबै भेला हुँदाखेरि त त्यहाँ त झन् रणमैदान पो बन्ने हो कि।
त्यो भयो भनेदेखि त यो देशको लागि होइन, उनीहरूको गुटको लागि हो। त्यो कुन विदेशी शक्ति हो आफै बुझिहालेको छ सबैले, अब कति भन्नु यो होइन, त्यो थाहा भइहाल्छ। त्यसैले 4 दिन पर्खिनुहोस् भनेको मैले।
अब त्यसो भए यो नयाँ पार्टीहरूलाई चाहिँ कसले तलाउँछ? जुन रविहरू कुलमानहरूको पार्टीलाई, बालेनहरूको पार्टीलाई जनताले तलाउँछन्?
नयाँ पार्टीलाई जनताले तहलाउँछ, तहलाइसकेको छ मेरो विचारमा।
जनताले त यिनीहरूलाई बहुमत दिने कुरो गर्दैछन्।
त्यो सहरी ठाउँमा मात्रै हो, जहाँ जहाँ उसको के अरे यो तपाईँको उनीहरूको चाहिँ केटाहरू जुन चाहिँ छन् ती बाहेक गाउँमा जान सकेका छैन, होइन?
हो।
त्यसैले त सहर सहरको टिकट लिन्छन्। किन 21 जना चाहिँ चितवनको लिनु पर्यो समानुपातिकमा, हो कि होइन?
हो। अह।
त्यो किन लिनु पर्यो भनेदेखि चितवनमा उनीहरूले कन्सन्ट्रेट गरेको हो। त्यो त सहरिया क्षेत्र हो, त्यो सहरिया क्षेत्र मात्रै होइन, त्यो जङ्सन हो।
अह। हो।
जङ्सन भनेको उत्तरबाट पनि मान्छे आएर त्यहीँ ठोकिन्छ, पूर्वबाट पनि आएर त्यहीँ ठोकिन्छ, दक्षिणबाट पनि त्यहीँ ठोकिन्छ, पश्चिमबाट पनि त्यहीँ ठोकिन्छ। त्यस कारणले चितवनमा यिनीहरूले ध्यान दिएको, त्योभन्दा बाहिर ध्यान दिन सक्ने स्थिति छैन। तर यहाँ अब मलाई लाग्छ यो जनवरी भोलिमा केही न केही भू राजनीति हुँदैछ। अब म सुन्दैछु ब्राजिलको राष्ट्रपति आउँदैछन्, पुटिनसँग फेरि भेट हुँदैछ अरे, सीसँग फेरि भेट हुँदैछ अरे मोदीको।
अह।
अहिले के भएको छ भने अमेरिका आर्थिक रूपले सिद्धिन आँटेको छ, त्यस कारणले उसले बलले ओइल तेलमाथि कब्जा गर्दैछ, होइन?
हो।
त्यो पनि अहिले बाहिर आइराखेको छ।
अह।
अहिले अमेरिकाले के गर्छ, अस्ति रसियाको एउटा तेल ट्याङ्करलाई कब्जा गर्यो, रसियाले के गर्छ, यी सबै चिजमा ती पनि मन्थन भइराखेको छ नि।
हो।
हामी त एउटा सानो पार्ट हो, उनीहरू मिलेपछि त हामीलाई सिद्ध्याइदिन त कति पनि टाइम लाग्दैन नि त।
अह।
यिनीहरूलाई खेल्न दिनुहोस्। तर नेपालीले, हामीहरूले पर्सीको मन्थनबाट, कङ्ग्रेसको मन्थनबाट राष्ट्रिय चिन्तनमा गएन त्यो मन्थन, र अगर मारपिटमा गयो, फेरि गएर अस्ति 24 गते शेरबहादुरलाई र आर्जुलाई कुटेको जस्तो गएर गगनहरूले कुट्न गए भने त्यो चाहिँ एउटा दुर्घटना हुन्छ। मेरो विचारमा त्यस्तो हुँदैन।
अह।
यी जे भए पनि कङ्ग्रेसहरू विवेकमा चाहिँ विश्वास गर्छन्।
भनेको अब यो कङ्ग्रेसको हातमा छ यो देशको अबको राजनीति भन्न सकिन्छ?
कङ्ग्रेसको नभनौँ न, डेमोक्रेट्सहरूको हातमा छ।
अह।
त्यहाँ सबै कङ्ग्रेसमै छन् भन्ने होइन, भोलि त्यहीँबाट पनि टुक्रिन सक्छ, तर नटुक्रियो, सबै मिलुन् त्यहाँ, सबै मिलेर देशको चिन्ता गरून्।
अह। हो। अह।
जुन जुन बेला देशको चिन्ता हुन्छ, अहिले त त्यहाँ जसको मुखमा बाट कुरा सुन्ने हो भने पनि कङ्ग्रेसकै कुरा मात्रै आउँछ त्यहाँ, हो कि होइन?
हो हो। अह।
त्यहाँ देशको चिन्ताको कुरा छैन, होइन होइन।
कङ्ग्रेस कसरी जोगाउने, कङ्ग्रेस फुट्नुबाट कसरी जोगाउने भन्ने कुरो छ।
देश बचाए जुन अब कङ्ग्रेस बच्छ नि त, देश बचाउनपट्टि सबै लाग्यो, कङ्ग्रेस बाँचिगयो नि, देश सिद्धिएपछि कङ्ग्रेस कहाँ रहन्छ?
अह। अह।
अब त्यो लाइनमा सोच्छन्, मलाई त्यो लाग्छ मेरो विचारमा चाहिँ।
पर्सिको त्यो बेलाले
पर्सि 27 गतेदेखि त्यही नै हुन्छ जस्तो लाग्छ।
पार्टीको बारेमा सोच्दैनन् त्यसो भए उनीहरूले।
सोच्नु हुँदैन होला, भू राजनीतिले पनि दिँदैन,
त पहिलादेखि लागेको बानी परिपाटी भने जस्तो पार्टी बलियो बनाउनु पर्छ भन्ने त जस्तो अब एमाले करण भयो कङ्ग्रेस पनि भन्ने कुरो छ, एमाले जहिले पनि पार्टी बलियो बनाउन सोध्छन्, त्यस कारणले कङ्ग्रेसले पनि त्यही सोच राख्छ, शेरबहादुरको सोच त्यही छ।
होइन? त्यो कुरा हुन्छ नि त्यहाँ एउटाले, होइन? त्यो कुरा त उठिहाल्छ नि त्यहाँ, होइन?
अह।
हामी एमालेकरण हुने कि हामी डेमोक्रेट्स हुने कि हामी देशको विषयमा सोच्ने हो कि? अब किन गगनलाई एकछिनलाई भनौँ ल, गगनलाई सभापति छान्ने हो भए किन छान्ने हो भए त्यो स्पष्टीकरण त बाहिर दिनु पर्यो नि।
अह।
हामी त 27-28 लाख भोटर छौँ नि त, छैन?
हो।
9.5 लाख त यिनीहरूको क्रियाशील सदस्य छन् नि त, त्यसको जवाब त तिनीहरूलाई दिनुपर्छ होला नि त।
अह। हो।
अहिलेको भू राजनीतिमा के गगन भोलि सभापति भयो भने यही व्यवस्थामा, यही संविधानमा चाहिँ चुनाव लड्न जान्छ भनेदेखि त ऊ र रविमा के फरक? त्यसो त हामी रवि काममा गयो भइगयो नि, किन गगन काममा जाने? मान्छेले त्यसरी सोध्छ क्या। त्यस कारणले यो एउटा बडा पेचिलो सवाल छ।
भनेको काङ्ग्रेसको नेतृत्व नि अब व्यवस्था परिवर्तन गर्ने एजेन्डा बोकेर मात्रै आउनुपर्छ, नत्र अरू त्यही अहिलेको व्यवस्था अन्तर्गत जाने हो भने काम छैन, नेतृत्व चेन्ज भयो भने।
आउनुपर्छ। के अरे ऊ फर्केकी छिन् कि छैनन् हाम्रो आर्जुजी?
आर्जु सायद फर्किसक्नुभयो होला।
फर्केको छ भनेदेखि उहाँले पनि केही न केही त के अरे सन्देश त ल्याएकै हुन्छ।
अह
स्वर्ण के अरे सुवर्ण वाग्ले, स्वर्णिम वाग्ले आउँदाखेरि पनि ल्याएकै हुन्छ।
स्वर्णिम वाग्ले,
उसले त ल्याएकै छ, प्रचण्ड र बाबुरामले ल्याएकै छ।
प्रचण्डले, अह
बाबुरामले विपक्षी दलपट्टिबाट लिएर आयो, उसले आफ्नो काम गरिहाल्यो। अहिले प्रचण्डले बीजेपीको समर्थनको त कुरा छोड्नुहोस्, तर के गर्नुपर्छ भन्ने कुरा एउटा दिशानिर्देश चाहिँ गरेको हुनुपर्छ त्यहाँ।
प्रचण्डले बीजेपीको भेटा
र आर्जोजीलाई त क्लियर नै भनेको हुनुपर्छ। यो अहिले के अरे यो स्वतन्त्र पार्टीलाई स्वर्णिमलाई बोलायो, त्यो एउटा बीजेपीको कुनै एउटा फ्याक्सन, एउटा कुनै सङ्गठनले बोलाएको भनेर भन्छ र बीजेपीले समर्थन गर्यो। मोदी त्यस्तो बेकुफ छैन। मोदी ट्रम्पलाई नचाउने, सीसँग आँखामा आँखा जुधाएर कुरा गर्ने, पुटिनसँग पार्टनरसिप गर्ने त्यो मान्छे पो हो त। स्वर्णिमले भनेर मोदी टेर्ने हो र स्वर्णिमलाई यो गर भनेर पठाएको हुन्छ, आदेश दिएर पठाउने हो।
आदेश दिएर चाहिँ पठाउँछन् मधेस,
त्यस बेलामा यो 4 दिन किन इम्पोर्टेन्ट छ भने स्वर्णिम पनि फर्केर आउँछ, हो कि होइन?
फर्किन्छन् हो। अह
फर्केर आइसकेपछि अनि त्यहाँ हेर्नुहोस् स्वतन्त्र पार्टीले के भन्दो रहेछ, घुमाई फिराइकन भन्छन् उनीहरूले।
अह
के भन्
रवि लामिछानेले त हिजो चितवन गएर पनि भने मैले धित मरुन्जेल काम गर्न पाएको छैन, किनभने मेरो टाउकोमाथि अझै पनि तरबार झुन्डिएको छ।
छ त नि, कसले चटक देखाउँदै हिँड्नु भन्नु
त्यो तरबार झुन्ड्दै हुँदै केपी शर्मा ओलीले हो।
होइन। केपी ओलीजी बाहेक
अह
अर्कोले रविलाई चिनेकै छैन, रविलाई चिनेकै छैन भने होइन।
अह
रवि के हो भन्ने कुरा जति राम्ररी ओलीजीलाई थाहा छ, ओलीजीले चाहनुभयो भनेदेखि रविलाई एकैछिनमा सिधाइदिन सक्नु, सिधाइदिन सक्छ।
अह ओलीले रविलाई सिध्याइदिन सक्छ?
त्यो के गर्नै पर्दैन। उसका जुन इतिहास छ नि र जो जुन मुद्दा छ अहिले सर्वोच्चको, त्यो बिउताइदिनुपर्छ र इतिहास देखाइदिनुपर्छ।
हो
यहाँ कसैले भोटै दिँदैन रविलाई। अहिले तपाईँहरू अहिले पो हेर्दाखेरि तपाईँहरूलाई रिस उठेको छ, शेरबहादुरसँग, ओलीसँग, प्रचण्डसँग रिस उठेको छ, अनि जसले गाली गर्यो त्यसैलाई तपाईँहरू साथ दिनुहुन्छ।
हो
तपाईँले बिस्तारी बिस्तारी हेर्नुभयो कि भएन?
अह
अहिले हर्क कम बोल्न थालेका छन्।
हो
पहिले हर्क हर्क किन उसैले गाली गर्थ्यो, त्योभन्दा पहिले दुर्गाले गाली गर्थ्यो, अहिले पनि दुर्गाले नै गाली गर्छन्।
अह
तर त्यो गाली अब मान्छेले पचाइसके, हो कि होइन?
हो अह
यो केही पनि नहुने रहेछ, यहाँ त परिवर्तन व्यवस्थामै परिवर्तन नआइकन नहुने रहेछ भन्ने कुरा त बुझिसके नि त, हो कि होइन?
अह
त्यो भएको हुनाले अहिले रविहरूको भन्दा पनि यहाँ कुरा के छ भनेदेखि शान्ति र स्थिरता कसरी आउँछ, त्यो मोदी र सीले चाहेको त्यही हो, पुटिनले चाहेको पनि त्यही हो, हामी नेपाली जनताले चाहेको पनि त्यही नै हो।
अह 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 जस्तो बालेन शाह अब बिस्तारै मधेस झर्दैछन्। मधेस के को लागि झर्ने भने उहाँलाई थाहा छ म प्रधानमन्त्री बन्ने हो भने मलाई मधेसको समर्थन चाहिन्छ। उहाँ मधेसमा गएर म मधेसीको छोरो हो, त्यस कारणले मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् यसपालि भन्ने तरिकाले चाहिँ उहाँ अब मधेसमा एक किसिमको माहौल बनाउन उहाँ मधेस जाँदै हुनुहुन्छ। त्यो सम्भावना छ अब मधेसमा मधेसकी जनताले अब बालेन शाहलाई पत्याएर भोट हाल्छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा।
सुन्नुहोस् न, यिनीहरूले गरेको राजनीति भन्दा भू राजनीति धेरै तगडा हुन्छ क्या, धेरै शक्तिशाली हुन्छ।
अह अह
अब यहाँ यिनीहरू मैले भनिहालेँ नि, यिनीहरू यहाँ घुम्दै गर्छन्, टेन्ट लगाउँदै गर्छन्, उहाँबाट हुरी आइदियो भने बगाइदिन्छ नि।
अह
आज एउटा भाइरल भिडियो देखाउँदै थियो, कुन चाहिँ ठाउँमा हुरी आएछ, हुन्डरी आएछ, 200 किलोमिटरको स्पिडमा त्यहाँ हावा चलेछ, प्लेनै यसरी हल्लिराखेको थियो, गाडी उडाइराखेका थिए, टेम्पो उडाइराखेका थिए।
अह
त्यस्तो हुन्छ नि। अब त्यो त बाहिरबाट आएको हो नि, त्यो त त्यहीँ बनेको होइन। भू राजनीतिले यिनीहरूलाई उडाइदिन्छ। तपाईँ 4-5 दिन पर्खिनुहोस् कि कङ्ग्रेसबाट अगर त्यहाँबाट चिन्तन निक्लेन, कङ्ग्रेसको त्यो पर्सीको भेला, कङ्ग्रेस पार्टीबाट मैले भने त्यो भेलाबाट राष्ट्रिय चिन्तन आएन भनेदेखि चाइना र भारतले यहाँ डाइरेक्ट हस्तक्षेप गर्छ।
अह अह
म त्यसको एउटा उदाहरण दिन्छु, हेर्नुहोस्।
अह
अहिले ट्रम्पले मोदीलाई तर्साउन खोज्दैछ, तर मोदी तर्सिएन, हो कि होइन?
अह
झन् चाइनासँग, झन् चाइना टाँसिन आयो, रसिया झन् टाँसिन आयो। त्यति भएपछि अहिले ट्रम्पको लाई अप्ठ्यारो परेको छ। उसलाई आफ्नै देशभित्र महाअभियोग लगाउला भन्ने चाहिँ उसैले आफ्नै मुखले भनेको छ।
अह हो।
अब आउने जुन चुनावमा मलाई हराउँछन्, मेरै पार्टीले हराएर मलाई महाअभियोग लगाउन सक्छन् भनेर उसलाई डर भएर अहिले भारतले के भनेको छ भने यो भूभागको चाहिँ जिम्मा तिम्रै हो भनेर भनेको छ, भनेर भनेको छ।
अँ
त्यो सुरुमा पनि भनेको हो कि यो चाहिँ बङ्गलादेशको विषयमा चाहिँ मोदीले हेर्छ भनेर भन्ने, बङ्गलादेश नेपाल मोदीले हेर्छ भनिदिइसकेको छ।
अह अह
अब फेरि त्यसमा आएको छ अहिले ट्रम्प। त्यसकारण जे हुन्छ चाइना, भारत र रसिया मिलेर यो क्षेत्रमा जे गर्छ हामीलाई त्यही गर्न कर लाग्छ। यहाँ स्थिरता ल्याउनको लागि यो व्यवस्थाबाट स्थिरता आउँदैन, कसैको बहुमतै आउँदैन, जोसुकै जतिसुकै कराओस्।
अह हो
ल मैले भनेको कुरा गलत रहेछ। के अरे रविले नै सबैभन्दा ठुलो पार्टी हो भयो, तर त्यसलाई काम गर्न दिन्छ कसले?
अह अब प्रतिपक्षी नै नराख्ने गरी एक लप्टी मत ल्याउने भन्दैछन् रवि लामिछानेले।
त्यो त उसले भनेको पो त हुनु त पर्यो नि। त्यो चिज भनेर के अरे माओवादी र एमाले मिलेको होइन, ल्याएको थियो त, भयो त, दुई तिहाईको हाराहारी थियो त, भयो त।
अह अह
अस्ति शेरबहादुर र आर्जु र ओली मिल्दाखेरि दुई तिहाई थियो त, भयो त। त्यो राजनीति नै त्यस्तो हुँदैन। एउटा सिङ्गल पार्टीले बहुमत ल्याउन सक्नुपर्छ, माथिल्लो सदनमा पनि उसको हुनु पर्यो। यो नयाँ पार्टीको माथिल्लो सदनमा छ, हाउस के अरे प्रदेशमा छ, अनि किन ऊ मात्रै ऊ गरेको, के प्रतिनिधि सभा मात्रै भङ्ग गरेको, माथिकोलाई पनि भङ्ग गरिदिएको?
छैन छैन।
आज उनीहरू पनि लड्न पाउँथे कि पाउँदैन थियो?
हो। अह
त्यो गर्नु नै छैन। त्यो अस्थिरता कायम गरेर आफूलाई लुट्नु छ र अमेरिकालाई यहाँ ल्याइदिनु छ, त्यति मात्रै गर्नु छ, देशको लागि गर्नु छैन। त्यो त कुरा म पहिलेदेखि नै भन्दैछु त। अनि त्यो जानी जानी नगरेको हो नि। जसलाई प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ भन्ने थाहा छ भनेदेखि माथिल्लो सदन भङ्ग आफसे आफ हुनुपर्ने हो नि, हुनुपर्ने कि नपर्ने?
अह अह
ल भन्नुहोस् त।
यसको सबैभन्दा ठुलो दोषी त बालेन हो।
बालेन कि अब बालेन रवि कुलमान सबै एउटै रहेछन् भन्ने कुरा त अब मैले भन्नु पर्यो।
कुलमानले त छोड्ने नि अब रासोमा,
कहाँ छोड्दैन
अस्ति नै छोड्ने भनेर घोषणा गर्न चाहन्थे रे।
होइन। अब हेरौँ न, अब यो 4 दिन पर्खिनुहोस् न त। अब कुलमान त हिजोदेखि त अब एक्टिभ पोलिटिक्समा त आएँ भनेकै छ, छ कि छैन?
हो अह छोड्न चाहे नि भू राजनीतिले छोड्न दिँदैन भन्ने कुरो हो अब कुलमानलाई रासोपासँग
अब के गर्दा रहेछन् हेर्नुहोस् तपाईँ। उनको विगत गरेको जति पनि गल्तीहरू छ त्यसैले नै पिरोल्छ, सबैलाई पिरोल्छ।
गल्तीहरू।
शेरबहादुर शेरबहादुरलाई पिरोल्छ, गगन गगनलाई पिरोल्छ, अर्जुन नरसिंह केसी अर्जुन नरसिंह केसीका पनि विगत छन्, मलाई थाहा छ होइन।
अह
प्रचण्डका छँदैछन्, रविका छँदैछन्, बालेनका निक्लिन्छन्, तपाईँ हेर्दै जानु।
भनेको यो ट्र्यापमा पार्छन् भन्ने हो कसैले, तेरो यो विगत देखाइदिन्छु भनेर
विदेशीहरूले ट्र्यापमा पारेर नै आफ्नो स्वार्थ पुरा गर्छन् भने क्या,
भनेको भू राजनीतिको हस्तक्षेप भनेको त्यही नै हो।
त्यही नै हो। तर अहिले के भएको छ भनेदेखि यहाँ 21औँ सदीमा पसेको छ।
अह
21औँ सदीको दुनियाँ भनेको अहिलेको टेक्नोलोजीले चाहिँ के गरिदिएको छ भने तपाईँ लुकाउन सक्नुहुन्न, ढाँट्न सक्नुहुन्न, ढाँटे पनि एकैछिनमा त्यो बाहिर निक्लिहाल्छ, हो कि होइन?
अह अह
तपाईँ पहिलेको जस्तो कागज जल्यो, अब मसँग प्रमाण छैन भन्ने कुरा छैन, तपाईँको कुरा कहीँ न कहीँ रेकर्ड भएर बसिराखेको छँदैछ, अमेरिकामा डाटामा सेभ भएर बसिराखेको छँदैछ, छ कि छैन?
अह हो अह
अघि अहिले सबै चिज त्यो भएको हुनाले र अहिले सबैभन्दा किम्ती चिज भनेको समय हो।
हो
तपाईँलाई कुनै चिज गर्न समय लाग्दैन, कुनै चिज बनाउन समय लाग्दैन, तपाईँलाई प्रगति गर्न समय लाग्दैन, पढ्न जान्नलाई समय लाग्दैन। पहिले एकछिनलाई भनौँ न, अहिले गुगलमा जानुभयो तपाईँ भनेदेखि सबै चिजको एन्सर पाउनुहुन्छ, तपाईँले किताब किनिराख्नै परेन, हो कि होइन?
अह अह हो अह हो
तपाईँ एन्सर पाउनुहुन्छ। तपाईँले 16 वर्ष लगाएर किन एमए गर्नु पर्यो भन्नुहोस् त?
भनेको अब यो जुन बब्लु गुप्ता नि अमेरिका जाने कुरा गरेको थियो, कतै यही भू राजनीति उथलपुथलले गर्दाखेरि अमेरिका गएर एउटा माहौल मिलाएर आउनु खोज्या त होइन बब्लु गुप्ताले?
त्यहाँबाट के हुने? अमेरिकन यहीँबाट कन्ट्रोल गरिराखेकै छ त, महाराजगञ्जबाट त्यहीँबाट कन्ट्रोल हुन्छ।
नत्र किन यसरी यत्रो आलोचना
त्यसो त्यो उसलाई घुम्नु परेको थियो, अब नभनौँ त्यो होइन, अब बिचरा बल्ल बल्ल मन्त्री भएको थियो, अमेरिका मन्त्रीको सानमा गएर घुमेर आउँ त्यो पनि गर्न खोजेको होला। तर यी फ्यान्टाहरूको कुरा गरेर के गर्नुहुन्छ, देश बिग्रिसक्यो।
हुँदा हुँदै अमेरिका घुम्न त्यत्रो सोख हुन्छ र मान्छेलाई भन्ने।
त्यसैले त यहाँ उसले महावीर पुनले एउटा कुलपति पाएन, अनि यहाँ नेतै छैन भन्दैछु त म। सधैँ नेता भएको भए तपाईँहरूले दुःख पाउँथ्यो, दुःख पाउँथ्यो
भनेको सबै यो विदेशीमा बिकेका नेताहरू मात्रै।
हो त नि, हो त नि। त्यसैले तपाईँहरू यङ जेनेरेसन अलिकता सोच्नुहोस्, विचार गर्नुहोस् भनेर अगाडि आउनुहोस् भनेर म भन्दैछु।
तपाईँले भू राजनीतिले डाइरेक्ट हस्तक्षेप गर्छ भन्नुभएको थियो, अहिलेसम्म त्यस्तो डाइरेक्ट हस्तक्षेप नेपालभित्रको आन्तरिक मामिलामा भू राजनीति बाहिरी शक्तिहरूले डाइरेक्ट हस्तक्षेप गरेको उदाहरणहरू खासै छैनन्, यसपालि गर्ला?
किन छैन? अस्ति 23-24 गते के गरेको त्यो डाइरेक्टर त्यो ए बाबु तपाईँलाई लगाउने हो।
हो, त्यो डाइरेक्ट भन्न मिल्दैन, त्यो त नेपाली जनतै उठेर आएको हो। अह
अहिले युक्रेनको लडाइँमा युक्रेनपट्टिबाट पनि लड्ने नेपाली छन्, रसियाबाट पनि लड्ने नेपाली छन्, हो कि होइन?
अह अह हो
त अब उसले युक्रेनको सेनालाई मार्यो भन्छ, उसले रसियाको सेनालाई मार्यो भन्छ, मर्ने त नेपाली छन् नि, फेरि मार्ने पनि नेपाली, मर्ने पनि नेपाली। ल भन्नुहोस् त, हामी त त्यस्तो देश हो नि त।
अह भनेको यहाँ पार्टी पार्टी जुदाइदिन्छ अब त्यसो भए।
जुदाइदिन्छ नि, त्यही हो। यहाँ कहाँ आउँछ, पहिलेको जस्तो आउनै पर्दैन। अहिले भन्नुहोस् त, त्यहाँ उसमा के अरे इरानमा अहिले त्यहाँ अमेरिकन गएको छ? छैन नि। उसले अमेरिकनले के गरिदिएको छ भने तैँले त्यहाँ गोली हानिस् भने म बम पड्काइदिन्छु भनेपछि अब गोली हानु कि नहानु, अब त्यहाँको मिलिट्रीले पनि बरु राजै आओस् या नयाँ शक्ति आयो भने त्यो आर्मी त उसले के अरे डिसमेन्टल त गर्दैन, त्यसलाई त खारिज त गर्दैन, तिनीहरूबाटै गराउने हो।
अह अह अह
उसलाई त के भयो र, सरकार आउँछ जुनसुकै आए पनि उसले त काम पाइराखेको छ, उसलाई के फरक पऱ्यो आम जनतालाई?
अह
फरक त परेको छैन, फरक पर्छ अमेरिकालाई। अमेरिकालाई त्यहाँ इरानको तेल तेस्रो कि चौथो छ त्यो दुनियाँमा त्यसको तेलको प्रोडक्सन, त्यो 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 चिज गर्छ।
तेलको भण्डार। अह
त्यस कारणले यो यिनीहरूले भनेर भन्दा पनि हामीले सोच्नुपर्ने चिज चाहिँ के छ गोकर्ण भाइ भनेदेखि, विदेशीहरूले किन डाइरेक्ट चाहिँ कुन बेला गर्छ भनेदेखि अब भारतले ट्रम्पले मोदीलाई फ्री ह्यान्ड दिइसक्यो, हगि पाकिस्तान सिद्ध्याइदिए बरु, नेपाल सिद्ध्याइदिए, बङ्गलादेश सिद्ध्याइदिए, तर भेनेजुएलामा चाहिँ नबोल्दै, इरानमा नबोल्दै भनेको छ।
अह हो,
उसलाई पनि हो त नि, होइन?
त्यस कारणले हो नबोलेको मोदी अहिले।
मोदी त आफूलाई जे गर्नुपर्छ उसले भारतको हितभन्दा बाहिर गर्दैन, उसको व्यक्तिगत स्वार्थै छैन, न उसको छोराछोरी छन्, उसका दाजुभाइ जति छन्, दिदीबहिनी जति छन्, अहिले हेर्नु साधारण छन् उनीहरू, हो कि होइन?
हो हो
उसको आमा बसेको घर देखाएको थियो कि थिएन भाइले, होइन? बिचरा आमा पनि साधारण बसेको छ, ठुलो घर बनाइदिएको छैन। उसका भाइहरू दाजुभाइहरू सबै काम चाहिँ गर्छन्, अब अरूहरूले सहयोग गर्दा हुन्, के होला, बिजनेस होला, नोकरी होला, के होला, जे होस् गुजराती हो, गरेर खाएको छ। जसरी मारवाडी जहाँ गएर पनि लोटा लिएर जान्छ, पैसा कमाएर धनी चाहिँ हुन्छ, गुजराती हो, उनीहरूले गरेर खाएको छ। तर यहाँको जस्तो नेपो किट त छैन नि उसको, छ त?
छैन।
उसले जे गर्छ देशको लागि गरेको छ।
अह
के को कुन उसको शक्ति के हो भनेदेखि सभ्यता, आस्था र संस्कृति हो।
जनता। अह
यो तिनटैमा जनता छ, जनतालाई त्यसले बाँधेर राखेको छ, अनि उसो अगाडि बढेको छ। त्यस्तै हामीले पनि हेर्नुपर्ने के छ भने पर्सि 27 गतेको दिन के अरे पृथ्वीनारायण जयन्ती छ, पृथ्वी जयन्ती छ, त्यसमा राजाले बोल्छन् होला।
जयन्ती हो हो
राजाले के बोल्छन्, ऊ पनि मक्ख परेर चाहिँ अब मलाई चाहिँ इरानमा राजा शाह आएपछि मलाई पनि ल्याउँछन् भनेर त्यो सोचेको छ कि त्यो र यहाँ फरक छ।
हो।
त्यहाँ भनेको धार्मिक कट्टरपन्थीको विरुद्धमा मोडर्नाइजेसनको लागि हो। हामी कहाँमा हाम्रो सभ्यता, आस्था, संस्कृतिको आधारले देशलाई एक ठाउँमा ल्याउनु छ र युवालाई अगाडि बढाउनु छ।
संस्कृति र आस्था।
त्यो कुरा राजाले भन्छन् कि भन्दैनन्? राजाले अगर त्यो भनिदिए 27 गते भनेदेखि यो जुन भेला छ नि कङ्ग्रेसको, त्यसमा अर्कै तरङ्ग आउँछ।
ए, एक दिनमै त्यस्तो हुन्छ उथल पुथल फेरि।
ल सँगै चिज त छ नि, उनीहरूको पनि 27 गतेदेखि सुरु छ।
हो हो हो।
बिहान 27 गते त सिंहदरबार अगाडि त जान्छन् नि सबैजना, बिहान 7 बजेको न्युजमा त आउँछ होला राजाको त, हो कि होइन?
राजाले बोल्छन्। हो हो। हो।
राजाले बुद्धि पुऱ्यायो भने
अझै राजाले उति पऱ्यो भने 26 गते नै भन्न बेर लाउँदैन।
जहिले सुकै भन्नुहोस्, आज त भन्दैनन् कि भोलि बेलुका भन्लान्, नभए पर्सि बिहान भन्लान्, होइन?
भोलि भोलि आज 25 भयो।
त्यही त भोलि 26 गते तपाईँले अगर यसरी बुद्धि पुऱ्याइदिए भनेदेखि त्यो जुन भेला हुन्छ कङ्ग्रेसको, त्यसमा अर्कै तरङ्ग हुन्छ, त्यहाँको टपिक नै चेन्ज हुन्छ भनेको।
हो।
राजाले सभ्यता, आस्था र संस्कृतिको जगेर्ना गरेर अब युवाहरू अगाडि बढ, हामी पछाडि छौँ भनेर त्यति भनिदिनुपर्छ। तिमीहरू शासन ल्याऊ, देश बचाऊ, देश बनाऊ, हामी पछाडि छौँ भनिदियौँ भनेर भन्ने बित्तिकै त्यो जुन भेला छ नि त्यहाँ बस्ने कङ्ग्रेसको, त्यहाँको माहौलै बेग्लै हुन्छ।
हो। माहौल चेन्ज हुन्छ।
अनि त्यो माहौल चेन्ज भइसकेपछि यो नेपालमै तपाईँहरूले त भाइरल गरिदिइहाल्छ, हो कि होइन?
हो।
तपाईँले 29 गते नेपाल अर्कै हुन्छ, त्यस्तो हुनसक्छ। तब कसैले सोचेको थियो 23 गते त्यो 21 जनालाई नमारिदिएको भए यो हाम्रो ओलीले बेकुफ हो नि, हो कि होइन?
24 गते हुन्छ। हो।
नमारिदिएको भएदेखि 24 गते आउँथ्यो, अनि 5 घन्टामा देश सिद्धियो कि सिद्धियो कि सिद्धिएन। त्यस्तै ज्ञानेन्द्रले 79 सालमा लिँदाखेरि चाहिँ पार्टीलाई चाहिँ निषेध नगरिदिएको भए राज संस्था जान्थ्यो। यो चाहिँ इतिहास हो नि त।
हो।
त्यस्तै पर्सि राजाले देशको एकीकरणको, किनभने फेरि पृथ्वीनारायण शाहको जन्म जयन्ती हो नि त्यो, हो कि होइन?
हो हो हो
त्यो त एकीकरणको हो नि त, टुक्रा टुक्रा भएको, अहिले टुक्रा टुक्रा छ।
हो।
एकीकरण गर्नको लागि चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई सबैले आधार मानेर अगाडि बढ्नुपर्छ। युवाहरूले 21वां सदीको टेक्नोलोजी ल्याउने हो, हामी साथमा छौँ। देशको सारा सम्पत्ति, रिसोर्सेस अहिले 32 खरब रुपियाँ छ, 2 खरब भन्दा 2.25 खरब हरेक महिना आउँदैछ।
हो। हो।
त्यो पैसा चाहिँ हामीले देश विकासमा लगाउने, युवाले चलाउने, युवाको विकासमा लगाउने, युवाको प्रोफेसनमा, व्यवसायमा लगाउने भनेर त्यति भनिदिनु त राजाले भोलि कङ्ग्रेसको त्यहाँ बोली नै फेरिन्छ। यो यस्तो चिज हुन्छ।
त्यहाँबाट हुन्छ परिवर्तन।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ र म कुरा गरेको महिनौ भइसक्यो होइन?
हो।
7-8 महिना त भइसक्यो नि भाइ, भयो कि भएन?
हो। भयो।
तपाईँले एउटा माहौल, एउटा बेग्लै किसिमको वातावरण तपाईँले महसुस गर्नुभएको छ कि छैन? तपाईँ र म बस्दाखेरि, तपाईँ र म, मैले गरेको कुरा मान्छेहरूले अरूको के छ मलाई थाहा छैन, तर हाम्रो तपाईँले 3 लाख जति पनि पुऱ्याउनु भयो एकपल्ट, तर एभरेजमा 30,000ले चाहिँ हेरिराखेको छ हाम्रो, हो कि होइन?
हो। हो। हो हो।
त्यो सानो कुरा होइन।
होइन।
फेरि हाम्रो चाहिँ कस्तो छ अरे, मलाई फोन आउँछ, हाम्रो चाहिँ कस्तो छ भने किन अलिकता कम आएको अरे भने 5 जना 10 जना बस्छन् अरे, अनि एउटै मोबाइलबाट सुन्छन् अरे घाम तापेर, हो कि? मलाई अब किन मन परायो त्यो त जनताले नै जान्नु होइन, हाम्रा दर्शकले। तर हाम्रो कार्यक्रम तपाईँको, मेरो, सङ्गीत के अरे सन्दीपको अनि झाजीको, हामी 3 जना छौँ नि त एउटै ग्रुपमा, त हाम्रो चाहिँ त्यसरी सुन्छन् भनेपछि त केही न केही त असर परेको रहेछ।
हो।
मैले बोल्दा तपाईँले बोल्दा असर पर्छ भने राजाले बोल्दा असर पर्दैन।
हो।
अनि कङ्ग्रेसका ती 4000ले बोल्दा असर पर्दैन, नेपाल थर्किन्छ नि।
पर्छ। हस् त, समय समाधानको लागि धेरै धन्यवाद।